यस्तो पिरो छ यो खुर्सानी फेरि। आहा, कस्तो मिठो, ठ्याक्कै गाउँकै भाइब्स आइरहेको क्या साथीहरू। नमस्ते, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो नयाँ भिडियोमा। पक्कै पनि तपाईँहरूले थाहा पाइसक्नुभयो होला थम्बनेल र टाइटलबाट। अनि मैले चाहिँ लिएर आएको छु यहाँनिर कुखुराको मासु, एकदमै थोरै मात्र सुप राखेर मैले चाहिँ ग्रेभी पनि बनाएको छु साथीहरू। अनि त्यस पछाडि देख्न सक्नुहुन्छ डल्ले खुर्सानी, ठुलो भेन्टाको अचार, यो चाहिँ एकदम अमिलो पिरो छ, मिठो छ। अनि कोदोको ढिँडो पनि सेलायो। अब सुरु गरौँ साथीहरू, मैले सबै खनाइदिएँ है एकैचोटि। ल साथीहरू, म भिडियो सुरु गर्न गइरहेको छु। भिडियो हेरेर साथ सपोर्ट अनि माया देखाइदिनु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला, फलो गर्नु भएको छ भने फलो गर्नु होला, अनि ढिँडो दाइलाई माया देखाइदिनु होला है त। फर्स्ट बाइट अलिकति सेलाएछ, यस्तो पिरो छ यो खुर्सानी फेरि। हिजो भर्खर ल्याएको यो खुर्सानी यति पिरो छ कि कुरै नगर्नुहोस्। आहा, कस्तो मिठो, ठ्याक्कै गाउँकै भाइब्स आइरहेको क्या साथीहरू। तपाईँहरूले पनि फिल गर्न सक्नुहुन्छ, सेम गाउँकै भाइब्स छ क्या, किनभने गोलभेडा पनि छ, ठुलो भेन्टाको अचार अनि डल्ले खुर्सानी त्यस्तै पिरो क्या। वाउ, झन् खुर्सानी खान छोडिदिउँ भनेको साथी हो, झन् खाले खुर्सानी मात्र खान मन लाग्छ। यो खुर्सानी छोड्ने नि केही होला नि त औषधिहरू। खुर्सानी छोड्ने औषधि छ भने मलाई नि कन्ट्याक्ट गर्नु होला साथीहरू। खुर्सानी छोड्नै सकिएन कि, कस्तो लत बस्यो बस्यो कि। वाउ, अचार झन् कति मिठो भयो क्या साथीहरू।
ओहो, अहिले पिरो भयो साथीहरू, लास्ट पिरो भयो। अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद हजुरहरूलाई, अमूल्य समय दिनुभएकोमा होइन। भिडियो चाहिँ सकिएको छ, आज चाहिँ म बिदा हुन चाहन्छु। Bye bye.